राजाले कहाँबाट फोन गरेको अरे हिजो?
म सिक्किम।
ए के भयो, के पो भएको थियो क्यारे?
मुखको अलिक प्रब्लम थियो।
ए भकभके बोल्नुलाई बोली नखोल्ने, अड्किने।
हजुर।
ए अहिले बोली राम्रो खुलो?
अहिले अलिक जाति भयो जस्तै भयो।
ए के भन्छ, बोली आउँदैन, बोली अड्किन्छ, बोली भकभके भएर आउँछ, यसरी घाँटीमा पक्रे जस्तो हुन्छ भनेको याद आयो। अनि के के हुन्थ्यो अरे पहिला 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 सुरु भन्नु सबै।
कोही कोही बेला म राम्रै बोल्थेँ, कोही कोही बेला चाहिँ अब
आवाज कम आयो, आवाज कम भएर।
के हुन्थ्यो भन्दाखेरि चाहिँ उयो कोही कोही बेला राम्रै बोल्ने, कोही कोही बेला चाहिँ अकमकिँदै बोल्ने।
ए
उयो अब विन्टर सिजनमा चाहिँ अब अकमकिँदिनँ थिएँ, राम्रै बोल्थेँ। गर्मी सिजन भएपछि चाहिँ अलिकति अकमकिँदै बोल्ने।
ए पुरा विश्वासी हो परिवार?
हजुर।
ए चर्च।
पहिले सानोमा चाहिँ, हजुर, सानोमा चाहिँ बोल्दिनँ थिएँ। अब जब क्लास 8 सकेँ त्यहाँदेखि बोल्न थालेको त्यस्तो खाले।
ए पहिला सानोमा चाहिँ बोल्दैन थियो, क्लास 8 सकेर बोल्यो, अनि फेरि अहिले चाहिँ बोली रोकिन्थ्यो। अनि प्रार्थना गरे अस्ति हिजो, कहिले हिजो मैले प्रार्थना गर्दै कस्तो भयो?
हिजो गरिकन अलि अथवा भयो जस्तो भयो अङ्कल।
हालेलुया। अब चाहिँ प्रभुलाई जीवन दिनुपर्छ नि, त्यस्तो लाटो मान्छेलाई प्रभुले बोलिदिएको छ। अब प्रभु मेरो सबै बोली चाहिँ तपाईँ नै हो भनेर सेवकाईमा अगाडि बढ्ने है,
हजुर हुन्छ।
सेवकाईमा हुर्किने, अरू त्यो मोबाइलमा अरू के के का होइन, राम्रो सेवकाईको भिडियोहरू हेर्ने, प्रभुमा जोस आउँछ, खालि प्रभुलाई खोजेर हिँड्ने र प्रभुको ठुलो अगमवक्ता बन्ने। ला त मेरो घाँटी बन्द गर्ने दुष्ट, म त तेरो सामने अगमवाणी गर्छु भन्ने हिँड्ने। ल
हजुर हुन्छ।
Thank you Jesus. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँले गवाई दिनुभएकोमा प्रभु। ओ जिजस, यो भाइ जवान छ, उसको पढाइ छ, ओ हालेलुया, उसको घर परिवारमा प्रभु, मण्डलीमा, मानिसमा, राष्ट्रमा, देशमा, भाषामा तपाईँले आफ्नो महिमा गवाई दिनुभएको छ। लर्ड, तपाईँ महिमित थोमा हुनुहुन्छ। औ अनुग्रहकारी परमेश्वर, दयालु पिता, अहिले नि यतिखेर प्रभु तपाईँलाई म धन्यवाद भन्छु। यो छोरा तपाईँको, यसको बोलीलाई अझै खोलिदिनुहुन्छ। ऊ जब बोल्दैन थियो तपाईँको सेवा गरेर बोल्नु थाल्यो, फेरि अकमकिएको थियो। प्रभु तपाईँले मलाई हिजो जोड्नुभयो, प्रार्थना गर्दै उसले भन्छ मैले राम्रो स्वतन्त्र भएँ। पवित्र आत्मा अझै तपाईँले त्यो ठाउँमा स्वतन्त्रको काम हुन दिनुहोस्। तपाईँ त सल्लाहकार परमेश्वर हुनुहुन्छ। ओ जिजस, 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 ठस जिजस, छोडिदे। अझै अझै त तेरो खेल, तेरो खेल अन्त हुनेछ। यो बच्चा त येशु ख्रीष्टको छोरा हो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। ओहो हो, प्रभुको शक्ति, प्रभुको सामर्थ्य उत्रेको छ अहिले बिहानै। ओ जिजस प्रभु, यसलाई तपाईँले आफ्नो आत्मा खन्याउनुहुन्छ। अनि तपाईँ परमेश्वरले यसको आमाको पेटमा अदृश्य समयमा प्रभु तपाईँले यसलाई बनाएको हो। लर्ड जिजस, अहिलेसम्म यसलाई असल जीवन, असल पाइलोमा तपाईँले खडा गरेको छ। ओ जिजस परमेश्वर, तपाईँको आत्माको शक्तिले, ओहो हो हो हो, ओहो हो, प्रभुले छुनुहुँदैछ। ओ अद्भुत परमेश्वर, ओहो हो, अद्भुत परमेश्वर, अद्भुत परमेश्वर। ओ जिजस, ओ जिजस, ओ जिजस, ओ जिजस, ओ जिजस। फेरि जा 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 जा, यसको आत्मा प्राण शरीर तेरो होइन, तेरो आत्मा प्राण शरीर तेरो होइन, खुल्दैछ त्यो भित्रबाट। त्यो दुष्टले रोकेको बन्धनहरू तोडिदिनु हुँदैछ। सुन्ने काम मात्र गर, प्रार्थना जिजस, सुन्ने काम गर, अरू केही नभन। धन्यवाद प्रभुलाई भित्र हृदयमा सम्झे हुन्छ। अहिले यतिखेर त्यो जुन तिमीलाई बोल्ने शब्दहरू भित्रबाट रोकिदिँदो रहेछ, त्यो चाहिँ तोडिदिनु हुँदैछ पवित्र आत्माले। पवित्र आत्मा उत्रिनु भएको छ। Yes Lord, yes Lord, yes Lord, touch, स्वतन्त्र हुन दे। अहिले नि यतिखेर स्वतन्त्र बोले मैले तँलाई। येशू गवाईको शिर हुनुहुन्छ, येशू गवाईको चट्टान हुनुहुन्छ, येशू गवाईको सिंहासन हुनुहुन्छ, सिंहासन हुनुहुन्छ। हालेलुया।
Thank you Jesus, hallelujah. अहिले नि पुरा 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 भित्रभित्र त्यो बन्धनहरू तोडिदिनु हुँदैछ पवित्र आत्माले। भित्रभित्रको त्यो बन्धनहरू, त्यो श्रापहरू तोडिदिनु हुँदैछ। लाटोपनको आत्मा त नष्ट भएको छस्। जब क्रुसमा यीशु हुनुभयो खत्तम भएको छस्। फेरि हो जा, फेरि हो जा, फेरि हो जा, फेरि हो जा। छोड भन्दैछु, निकाल निकाल निकाल, यसको शरीरबाट सबै निकाल। फेरि हो जा येशूको नाउँमा, फेरि हो येशूको नाउँमा। पुरा पुरा निकाल यसको नसा नसा, हड्डी हड्डी, जोड्ती जोड्ती। पवित्र आत्मा प्रभु येशू ख्रीष्टको वचन क्रियाशील छ। प्रभुको छुवाई हुँदैछ। मोबाइल अलि सिधा गर, प्रभुको छुवाई हुँदैछ। मोबाइल पहिले राख्नुपर्छ नि। ल ल, जिजस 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 जिजस, ओहो हो, जिजस। पवित्र आत्माको त शक्तिभित्र, येशू ख्रीष्टको आज्ञाभित्र, क्रुसको रगतको करारभित्र एकदम तातो भएर प्रभु भित्रबाट ल्याउनु हुँदैछ, छुटकारा दिनु हुँदैछ प्रभुले। भित्रबाट तातो भएर आउँदैछ। टच, अझै स्वतन्त्र, पुरा स्वतन्त्र। त्यो बोलीहरू रोकिनु हुँदैन। अब एकदम आराधना गर्ने व्यक्ति बन्नुपर्छ। परमेश्वरको आत्मा, तपाईँ परमेश्वर पिताले आफ्नो छोरालाई येशू ख्रीष्टको अधीनतामा, आज्ञामा, येशू ख्रीष्टको व्यवस्थामा हिँड्न सिकाउनुहोस्। तपाईँ सल्लाहकार हुनुहुन्छ। यसको हरेक क्षेत्रमा, यसको हरेक पाइलामा, हरेक योजनामा तपाईँले नयाँ बनाउनुहुन्छ। तपाईँले यसलाई आशिष दिन बोलाउनु भएको छ। यसलाई तपाईँले अभिषेकले भर्नु भएको छ। अहिले नि पवित्र आत्मा अद्भुत हुँदैछ, अद्भुत। मोबाइल अलि सिधा हो। औ जिजस, ओ हो हो, जिजस जिजस जिजस। त्यो नष्ट हुँदैछ। येशू ख्रीष्टको तलवार चलेको छ। येशू वचन हुनुहुन्छ। पवित्र आत्माको शक्ति आगोद्वारा तस नस हुँदैछ जलेर। फेरि हुन्छ येशूको नाउँमा। धन्यवाद। सिंहासनमा विराजमान हुनुहुने हो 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 हो, अति पवित्र महान पिता येशू, धन्यवाद। तपाईँले यो काम गरिसक्नु भएकोमा स्तुति होस् येशू तपाईँको नाउँमा, आमेन। अहिले थाहा पायो प्रभुको काम।
हजुर।
अब बोल त अघिको भन्दा राम्रो भयो।
हजुर, अलिक राम्रो भयो।
भित्रैबाट प्रभुले कसरी छुनुभयो
भित्रैबाट तातो तातो भयो जस्तै भयो।
अनि परमेश्वरले अब बनाउनुहुन्छ एकदम राम्रो। अझ अब एकदम ऊ हुन्छ। प्रभुमा धेरै ध्यान दिनु, प्रार्थना गर्नु, बाइबल पढ्नु है।
हुन्छ अङ्कल।
युट्युबमा जसरी हेर्छ त्यसरी अरूलाई पठाइदिनु, फेसबुकमा अपलोड गर्नु।
हजुर हुन्छ।
ल, अनि के नाम हो?
मेरो नाम इसाक हो, इसाक।
नाम त खतरा रहेछ त अनि फेरि इसाक भनेको त खतरा नाम हो त अनि, त्यो त आशिषको मूलै व्यक्ति हो त नि।
मलाई इसाक भन्नु पनि साह्रो पर्थ्यो नि त।
इसाक भन्नु पनि साह्रो पर्थ्यो, बोलिदिँदैन थियो।
कोही कोहीलाई चाहिँ साह्रो पर्थ्यो, कोही कोहीलाई चाहिँ बोल्थेँ।
अब राम्रो हुन्छ।
अहिले त उयो बोली हल्का भएको जस्तो भयो नि अङ्कल। बोली निकै हल्का भयो जस्तो भयो अहिले त।
पुरा खोल्यो नि भित्रभित्र त्यो बाँधेको, तिमीलाई त्यो बोली बाँधेको रहेछ क्या।
हजुर।
अनि आउँदै गर्दाखेरि अड्किँदो रहेछ बोली।
हजुर।
अहिले खुल्यो आनन्द। त्यो बोलीको त्यो हुन्छ नि, यो के भन्छ भित्रको त्यो सबै खुल्ला भइरहेछ।
हजुर।
दुष्ट तिमीलाई अब इसाक चाहिँ होइन, तिमी त के भन्छ पत्रुस पाउल जस्तो भएर पो खडा हुनुपर्छ त। अब
हजुर।
इसाक जस्तो भएर चुपालाएर बस्ने होइन नि, काम गर्ने छोरो इसाक बन्नुपर्छ।
हजुर।
ल, कति पढ्दैछौ?
मैले 12 सकेर चाहिँ बाइबल कलेज जाने कुरा थियो अङ्कल, होइन?
त तिमी पहिला सेवकाईमा ध्यान देऊ, अभिषेक के हो, पवित्र आत्मा के हो, अभिषेकी जनसँग जुटेर अनि पछाडि जब अनि अर्को कुरो बाइबल क्लासभन्दा परमेश्वर को त्यो चिन पहिला मजाले। परमेश्वर बाइबल पढ्ने, उपास बस्ने, घुँडा टेक्ने, अभिषेकी जनसँग जुट्ने।
हजुर।
बाइबल क्लासले के गर्छ? बाइबल क्लासले त संसारको बुद्धिलाई भर्छ।
हजुर।
अनि अघि कसरी रुयो त? अनि फेरि
हजुर।
अघि आँसु आएको देखिरहेको थिएँ त, के भएर रुयो?
हल्का हल्का आफै आएको।
हल्का तिमीलाई त पहिले रुन थाल्यौ क्यारे? कति वर्षको भयो अरे?
म 19 वर्षको।
ए ल, एकदम प्रभुको राम्रो सेवकाईमा जुटेर अनि अगाडि बढ, मजाको प्रार्थना गर। अनि पछाडि जुटे पछाडि अलिकति आत्मामा बुझे पछाडि अनि बाइबल क्लास सिक्नु। डाइरेक्ट बाइबल क्लास सिकेर अनि त्यहाँदेखि अहिले सेवकाई अगाडि लानु सक्दैन, पछाडि फेरि तिमीलाई त्यो बाइबल क्लासको बुद्धि र पवित्र आत्माको बुद्धि फरक फरक पर्छ।
हजुर। हजुर।
सिक्नुपर्छ, तर पहिला आत्माको कुराहरू जान्नुपर्छ, स्वर्गको कुराहरू जान्नुपर्छ। अनि परमेश्वरको, पवित्र आत्माको, येशू ख्रीष्टको कुन टाइममा के नाम आयो, किन आयो नाम, त्यो नामले के काम गर्यो।
हजुर।
अहिले हाम्रो साथमा कोही हुनुहुन्न, सिर्फ सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ अनि सात आत्मा हुन्छन्। अनि पवित्र आत्माको बारेमा धेरै कुरो गहिरेर सिक्नु। अनि त्यहाँदेखि पछाडि त्यहाँ अब उमेर छँदैछ, टक्क गरेर बाइबल क्लास पढ्दै एकदम प्रभुमा एकदम आत्माको बाइबल क्लासमा जानु फेरि। ल खुसी लाग्यो। ल ल ल जय। तपाईँप्रति विश्वास गरेको हो जिजस, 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 टच। ओहो येशू, तपाईँप्रति विश्वास गरेको, यो भित्रको खराब, यो भित्रको बन्धन, यो भित्रको टुटेको जिन्दगी, ओ रिबा खराबा सन्थोरी ला राबा बाबा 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 टच। ओहो खराबा बाबा बाबा, येशूको रगतमा विजय छ, येशूको रगतमा विजय छ।
पर्दैन
होइन, भित्र यस्तो त प्वाइन्ट खोल्नु पर्थ्यो नि है।
पेन्ट खोल्नु नि।
मैले आजै मेरो हाफको जुत्ता छोडिहाल्नु।
पर्दैन त्यो त, यहाँनिर बस्नु तपाईँ टाउकोमा। ल तपाईँ त्यहीँ बस्नु, म मिलाइदिन्छु। यहाँ छैन,
हजुर।
फेर्दैन, फर्किनुहोस् है, आउनु तपाईँ।
म आउनु
तपाईँले मोबाइल चाहिँ यहाँ नजिकै ल्याउनु ल, अहिले म भन्छु तपाईँलाई। आउन दिनु, म पछाडि म मिलाउँछु, यहाँ तल आउनु।
उहाँ मिलाइहाल्नु ल, भिडियो अलिअलि सिकिराख्नु हाम्रो गोरेवालाई।
एकदम उता
एकदम ठिकैमा छ भिडियो।
बस्नु। तपाईँले उसमा हेर्नु ल,
या यता यता हेर्नु।
ल।
उहाँ अहिले तपाईँले टाउकोमा थामिदिनु ल।
हो।
यहाँ सुन्नुहोस् है, अरूले हल्ला नगर्नु ल सर, सुन्नुहोस् है, हामी जो भन्छौँ त्यसलाई उहाँलाई हामीले भन्नु दिने हो। यो समय फेरि यता मोबाइल चाहिँ ल्याइराख्नु ल। हजुरलाई यो पानीमा पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा बत्तिसमा दिनको लागि कोही मण्डलीले तपाईँलाई जबरजस्ती गरेको थियो?
गरेको छैन,
अनि तपाईँ परमेश्वरलाई पाएर आफ्नो खुसीले बत्तिसमा लिनु हुँदैछ कि आजको दिनमा त्यो आकाश र पृथ्वी बनाउनु हुने ईश्वरलाई, उहाँको पुत्र येशू ख्रीष्टको आज्ञालाई जानु हुँदैछ कि मण्डली र हाम्रो जबरजस्तीले बत्तिसमा लिनुभएको?
मैले आफ्नो मर्जीले हो। मैले आफ्नो प्रभुलाई दर्शन पाएर मैले आफूलाई नै जब मैले बाइबल फेरि स्टडी गरेँ, त्यहाँबाट फेरि मलाई थाहा भयो कि मलाई हामीलाई जीवन दिने, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनु रहेछ र भनेर चाहिँ मैले प्रभुलाई मैले अब ग्रहण गरेको।
प्रभुलाई दर्शन। अमेन। सुन्नुहोस् मण्डली, लगायत म छु, लगायत हाम्रो पास्टर उमेश हुनुहुन्छ। उहाँले जिउँदो ईश्वरको दर्शन पाउनुभयो, उहाँको नाम हो यीशु। अनि उहाँले आज आफ्नो खुसीले, कुनै कसैको धर्म कर्मको लागि होइन, आफ्नो खुसीले उद्धारकर्ता येशूलाई पाउनुभयो। वचन पढेर येशूलाई विश्वास गरेको कति भयो?
3 महिना भएको थियो मैले त्यहाँबाट दर्शन पाएको प्रभु।
नै, प्रभुलाई जब दर्शन पाएको कति वर्ष, कति दिन भयो?
आज भयो 3 साल भयो।
3 वर्ष भयो यीशुले दर्शन दिएको। 3 वर्षको बादमा हामीलाई उहाँले भन्नुभयो वचनको आज्ञामा आज उहाँ आउनुहुँदैछ। हामी पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको आज्ञामा यीशुको नाउँमा हामी बत्तिसमा दिँदैछौँ, होइन त मण्डली? प्रभु येशूले आजदेखि उहाँको आत्मा प्राण शरीरलाई लिनुहुनेछ। उहाँको सबै कुराहरू यो पानीमा डुब्दै गर्दाखेरि सकिन्छ, पृथ्वीको र शरीरको, अनि आत्मा र स्वर्गको कुराहरू उठ्दै गर्दाखेरि येशूसँग जोडिन्छ।
पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा आज हामी उहाँलाई बप्तिस्मा दिन्छौँ।
नाक ठुलो नाक।
स्वर्ग खुलेको छ। ओ Jesus, hallelujah, thank you Jesus, धन्यवाद येशू, पवित्र आत्मा। प्रभुले स्वर्ग खोलेको छ, रमाउनु भएको छ स्वर्ग, स्वर्गको आज्ञा रमाटमा छ।
आजको दिनको समय यो छोरीको नाउँमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोराको लागि हामी ब्लेस गर्दछौँ राइट now येशूको नाउँमा।
ओ जिजस, ओहो, प्रभुले शक्ति दिनुहुँदैछ, प्रभुले भर्नु हुँदैछ। स्वर्गदूत तुरैको साथमा स्वर्ग खुलेको छ।
Thank you Jesus, thank you Jesus, thank you Jesus.
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पानीको लागि तपाईँलाई धन्यवाद, यो कलकलाउँदो खोलाको लागि तपाईँलाई धन्यवाद, यो डाँडाको बिचमा बगेको खोलाको लागि तपाईँलाई धन्यवाद, यो दिन यो समयको लागि हे परमेश्वर तपाईँले दिएको आज्ञा पुरा गर्नुभयो, धन्यवाद।
Thank you Jesus लागि धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद, धन्यवाद।
यो छोरा आजदेखि उपरान्त आत्मा प्राण शरीर तपाईँको हजुरको वचनको आज्ञामा आयो, यीशु तपाईँको नाउँमा, आमेन।
Hallelujah, Jesus. Amen.
कस्तो भयो अहिले, कस्तो भयो? हालेलुया, आमेन।
Hallelujah.
त्यही हो, आमेन।
जा जा ल ल।
कस्तो उज्यालो भयो। लु जानु, कपडा फेरेर सक्नुहुन्छ। लु आउनु, यसरी हो नि त, बुझ्नु भयो नि।
ओके, हजुर भाउजू कता जानुभयो? ए भाउजू आउनु।
यति गरेपछि रेकर्डिङ हुन्छ, अब तपाईँले गरेको कुरा सब भइहाल्यो। ल आउनु, यताबाट आउनु, यताबाट आउनु।
कति आउँछ?
त्यो आइरहोस् कि अहिले म बराबर एडिट गर्छु है, त्यो आइरहोस्, तपाईँले आउँदैन होला।
हजुरले यसो यता सबैतिर
अझै नजिक ल्याउनु ल, म बोल्दा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हजुर यताबाट आउनु न, यताबाट कि यहीँबाट आउनु सक्नुहुन्छ, बिस्तारै आउनु न।
हुन्छ, सकिहाल्छ हुन्छ।
तपाईँले नजिकबाट यता नजिकबाट रेकर्डिङ गर्नु, किनकि यो रेकर्डिङ चाहिँ इम्पोर्टेन्ट हो नि हाम्रो जीवनमा।
डुब्नै त हो, बिस्तारै जाइदिनु।
यहाँनिर आउनु ल, यस्तो बाँधेको केही छैन नि, खोलिदिनु त।
यता चिम्टिदिनु। आफ्नो बुवाको ढिकुटी सबै मलाई दिनुभएको थियो।
तपाईँ त एउटा रोमन क्याथोलिक परिवारबाट आउनुभएको होइन, अनि यीशु क्रिस्चियनको बारेमा थाहा थियो, यीशु मसीहको उद्धारको बारेमा थाहा थिएन।
हजुर
जब उहाँ मेरो घरमा आउनुभयो, उहाँलाई यीशु ख्रीष्टको आज्ञाको बारेमा सिकायौँ। आज असल परिवार पाउनुभयो, उहाँले पनि बत्तिसमा लिनुहुँदैछ। अनि यो बत्तिसमा लिँदाखेरि तपाईँलाई यो मण्डली अथवा पास्टर उमेश अनि पास्टर गंगा प्रसाद आचार्य कहिले तपाईँ बत्तिसमा लिनु भनेर कर लगाएको थियो?
हजुर,
थाहा छैन,
के भनेको छैन।
केही भनेको छैन। यो बत्तिस तपाईँ आफ्नो मर्जीले बत्तिसमा लिनुहुँदैछ।
म आफ्नो मर्जीले यीशु उद्धारकर्ता हो, यो आज्ञा मतलब यो पहिला प्रभुको आज्ञा हो भनेर म बुझ्छु।
पहिला प्रभुको आज्ञा भनेर तपाईँले बुझ्नुभयो। आज पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको आज्ञामा पानीमा डुबेर बत्तिसमा लिन तयार हुनुहुन्छ। कसैले करकाप गरेको छैन तपाईँलाई, मण्डलीले गरेको छैन, पास्टर उमेशले फकाएको छैन, पास्टर आमाले फकाएको छैन, हामीले पनि।
के गर्नु छैन।
ल सित्तैमा यीशुले तपाईँलाई मिठो क्याडबेरी खुवाएर आशिष दिनुभएको होस्, आमेन। तपाईँको नाकलाई के गर्नुपर्छ, बन्द गर्न सक्नुहुन्छ कि?
आमेन।
ल हामी प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्ट तपाईँको आज्ञा अनुसार आज यो छोरी तपाईँको हामी पानीमा तपाईँको आज्ञामा बत्तिसमा दिँदैछौँ। यो खोला र यो पानी र यो छोरीलाई तपाईँले आशिष दिनुहोस्, आमेन। हालेलुया। प्रभुमा हालेलुया, प्रभुमा यो छोरी आशिषित छ।
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद।
सीताला बाला बारा बनामा सन्दला काले बरे बरे मासोकोलिया दालाबा रिफेस्केबा येशू धन्यवाद।
सबै कुराहरू तपाईँले लिनुभयो अनि स्वतन्त्र बनाउनु भयो। तब ओ जिजस, हेर्नुहोस् पवित्र आत्माको छुवाई, त्यही भएर स्वर्ग खुलेको छ।
Thank you Jesus. राखा फराइदिनेमा सन्दलाबा फेस्कियान्दला बाला बानामा सिकिनिलेबा।
ओ जिजस, शरीरको कुराहरू, ओहो सबै कुराहरू तपाईँले स्वतन्त्र बनाइदिनुहोस्।
Thank you Jesus, thank you Jesus, thank you Jesus.
र आजदेखि यिनीहरूको जोडीलाई तपाईँले यिनीहरूको दाम्पत्य जीवनलाई यो पानी र त्यो आकाश र यो पृथ्वी तपाईँको सामने गवाई राखेर हामी मण्डली तपाईँको सामने आएर जिम्मा दिएको छौँ।
Touch Holy Spirit. रेबालास्ता कलाबा ए आमना बाला। Thank you Jesus.
उपरान्त यिनीहरूको जीवन फलदायक र फल्दै फुल्दै वृद्धि हुँदै लानुहोस् येशू तपाईँको नाममा, आमेन। हेर्नुहोस् उपस्थिति प्रभु। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. प्रभुको उपस्थिति उहाँमा त्यस्तो ज्योति नै आयो। ओ hallelujah, oh hallelujah, hallelujah. Thank you, thank you, thank you. पवित्र ओ जिजस, पवित्र आत्मा, यस यस यस, पवित्र आत्मा, यस।
Jesus, Jesus, Jesus.
Thank you, thank you. आजदेखि यिनीहरू तपाईँको जोडी हो, तपाईँको शरीर हो, तपाईँको घर हो।
Yes, Prabhu.
तपाईँले शरीरबाट अधिकार दिएको छ, कलवरी क्रुसमा रगतबाट अधिकार दिएको छ।
Yes, yes. Yes, Prabhu. Yes, Prabhu. Yes, Yesu नाम।
अब यिनीहरू यत्तिकै रहने होइन, यिनीहरूको जातिहरूबाट यिनीहरूलाई बोलाउने परमेश्वर तपाईँले काम गर्नुहुन्छ।
Hallelujah.
आशिष दिनुहोस् येशूको नाममा।
Amen.
बिस्तारै आउनु ल। आमेन, आमेन, आमेन। प्रार्थना गर्दै जानु, हालेलुया, हालेलुया भन्ने आँखा खोल्नु, बिस्तारै जाने।
Hallelujah. Hallelujah.
हेर्नु अनुहारै रातो पिरो सबै पवित्र आत्मा उत्रेर यसरी काम गर्नुहुन्छ।
पास्टर आमा हजुरले
आमेन।
यसो हेल्प गर्नु।
Hallelujah.
ल बिस्तारै जानु ल। प्रभु हामी यो पानीलाई धन्यवाद दिन्छौँ जो आजको दिन तपाईँको छोराछोरीको लागि यो पानी बनाएर राख्नुभयो, यो खोला।
Yes, hallelujah प्रभु, हालेलुया, येशूको नाममा।
ओ प्रभु, यो ठाउँ, यो भूमिलाई हामी धन्यवाद दिन्छौँ।
Thank you Jesus.
ओ Jesus, हजुरलाई धन्यवाद, तपाईँको स्वर्गलाई धन्यवाद, तपाईँको आज्ञा येशू ख्रीष्टलाई धन्यवाद, कलवरी क्रुसको अगापे प्रेमलाई धन्यवाद।
Oh Jesus, oh प्रभु धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद येशूको नाममा धन्यवाद, धन्यवाद धन्यवाद।
येशू तपाईँको नाम, आमेन।
उहाँ
अरू कसैलाई दिनु छ?
छैन,
दिनु छ भने आउनु है, यो चाहना छ।
सबैले लिएको होला।
कति मिठो कुरा है।
चेन्ज गरेर प्रभु भोजको लागि तयारी
ल
अब यो सबै भिज्नु भयो कपडा।
भइहाल्नु है।
होइन, केही हुन्न।
हामीले चाल पायौँ, हामीले चाल पायौँ,
हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। कुन आज छ यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। आला आलीमा लरबर, आलीमा लरबर, येशूको माया सबैलाई बराबर। सुन यो खबर, यो खबर सुनेर निश्चय बराबर। हालेलुया। यो खबर सुनेर निर्णय सरासर। के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ। उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। दिदी बहिनी हे दाजु भाइ, हे दाजु भाइ,
आज सुनि
भोलि हुने
जीवन छोटो छ,
यो पापी संसारमा
बाँच्ने गाह्रो छ,
ओ पापी संसारमा बाँच्ने गाह्रो छ। हाम्रो स्वर्गको साँचो, स्वर्गको चाबी,
येशू बिना यो जीवन अधुरो, सम्झ बुझ आत्मालाई बचाउन गाह्रो नमान।
ओहो आत्मालाई बचाउन गाह्रो नमान।
सत्य के हो
हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ।
यो जीवन
स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। हालेलुया।
सानो
परमेश्वर महान हुनुहुन्छ। तपाईले देखिराख्नु भएको छ, तपाई यस पृथ्वीमा जिउँदो हुनुहुन्छ अनि तपाई मानिस भएर जन्मिनु भएको छ। एउटा ईश्वर हुनुहुन्छ उहाँको सेवकाई गर्नको लागि। अनि त्यो ईश्वरले चाहिँ तपाईले देखेको आँखा मजाले मजाले खोलेर हेर्नुहोस्। तपाईँको आँखाले जहाँसम्म देख्नुहुन्छ आकाश त्यो नाम छ, पृथ्वी, अनि यो सारा पृथ्वीको यावत कुराहरू चाहिँ उहाँले बनाउनु भएको। अनि उहाँ चाहिँ मानिसलाई बचाउन येशु ख्रीष्ट भएर जन्मिनु भयो। अनि आजको दिन चाहिँ येशु ख्रीष्टलाई तपाईँ पृथ्वीमा जिउँदो हुँदै विश्वास गर्नुहुन्छ भने तपाईले स्वर्ग त्यसै पाउनुहुन्छ।
हालेलुया,
तपाईले धर्मशास्त्र पवित्र बाइबलमा मजाले गएर पढ्नुहोस्। अनि आज हामी अझै तपाईलाई यति मिठो सुसमाचार, यति मिठो सुसमाचार, तपाईले जिन्दगीमा यस्तो सुसमाचार जोइन हुनुहुन्छ भने पाउनुहुन्छ। यो चाहिँ स्वर्गको है, फेरि मानिसको होइन, यहाँको शासकहरूको होइन, यहाँको धन सम्पत्ति सुनचाँदी हिरामोतीको होइन। यो देख्नु हुँदैछ नि अग्लो पहाड, त्यसको लागि होइन, यो खोलाको लागि होइन, केवल गवाई येशू ख्रीष्टको लागि यो सृष्टि अनि स्वर्गको उद्धार र मुक्ति येशू ख्रीष्टको जन्म भएर ईश्वरलाई यो संसार सृष्टिकर्तालाई भेट्नुको लागि तपाईँ हामीसँग जुट्न सक्नुहुन्छ र यस्तो चिसो कलकलाउँदो पानीमा डुबेर बत्तिसमा लिन सक्नुहुन्छ। आज हामी बत्तिसमा दिनु आउँदैछौँ। यो पानी हेर्दा पनि तपाईँलाई लिउँ लिउँ मन लाग्यो भने तपाईँ शिक्षा लिन आउनुहोस्, हामी तपाईँलाई वचन अनुसारले सिकाउँछौँ र बत्तिसमा दिन्छौँ। अनि बत्तिसमाको टिमहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यही भएर तपाईँलाई सबै यो पृथ्वीको आकारको सिन, सृष्टिकर्ताले बनाएको सृष्टि अनि सृष्टिकर्ताले बनाएको यो मानिसहरू देखाइदिँदैछु। लगायत म पनि मानिसै हुँ, फेरि म पनि यसमा छु। अनि गाडी हेर्नुहोस् है। अनि परमेश्वरले यस्तो काम गर्नुहुन्छ जब येशूलाई चिन्नुहुन्छ, येशूलाई देख्नुहुन्छ। जुन व्यक्तिलाई हामीले बत्तिसमा दिँदैछौँ उहाँसँग त्यो वाकिङ गर्दा गर्दै प्रभु उत्रेर ठडिनु भएको अगाडि, अनि उहाँ डराएर घरमा आउँदाखेरि के भयो के भयो, तर परमप्रभुले उहाँलाई डोर्याउन थाल्नुभयो, हामीसँग मिल्नुभयो अनि उहाँ बाइबल पढ्नु थाल्नुभयो, प्रभु बारम्बार बोल्न थाल्नुभयो र आज मण्डलीले भनेको कुरा मान्नुभयो र परमेश्वरको येशू ख्रीष्टको आज्ञा अनुसार पानीमा यस्तो कलकलाउँदो पानीमा उहाँले लिएर आउनुभयो र आज हामी बत्तिसमा दिँदैछौँ। यसले गर्दाखेरि तपाईँ पनि स्वर्ग जानुहुन्छ भने संसारको धर्म कर्मलाई नहेर्नुहोस्, यीशुलाई हेर्नुहोस्। यीशुले तपाईँ बाटो भएर तपाईँको लागि आउनुभएछ, त्यो बाटो तपाईँ हिँड्ने प्रयास गर्नुभयो भने बाइबल पढ्नुहोस्। हामीले भन्दा बाइबलको वचनले तपाईँलाई धर्मी बनाएर सिकाउँछ। हामी पनि त्यही वचन पढेर धर्मी भएको हौँ। सबैजनालाई जय मसीह। यो भिडियो हेरेर तपाईँहरू लगायत आशिष हुनुहुन्छ। ल मण्डली परिवार जय मसीह। हेर्नुहोस्, हालेलुया। हाम्रो आज एकदम वरिष्ठ टिमहरू छ जसले कि प्रभु येशूलाई नजान्दाखेरि आँगनमा मन्दिर बनाएर पूजा गर्ने एकदम पुजारी व्यक्ति येशू बोल्नुभयो उहीँसँग जङ्गलमा वाकिङ गर्दा उसको घर अगाडि आज हामीले उहाँलाई बत्तिसमा दिँदैछौँ। यो चाहिँ येशूको आज्ञा हो। यो कारणले बत्तिसमा दिनु लागेको छौँ। मेन हाम्रो यहाँ भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, डाइरेक्ट उहाँसँग चाहिँ प्रभु बोल्नु भएको छ। यो गवाई पनि म तपाईँलाई फेरि यो भिडियो मार्फत पछाडि म सुनाउने छु। अहिले हामी बत्तिसमाको प्रोग्राम गर्दैछौँ। हामी पास्टर उमेश हुनुहुन्छ, म छु अनि मेरो फ्यामिली पास्टर उमेशको फ्यामिली र मण्डली हुनुहुन्छ। अब यो जुन परमेश्वरले यो संसार र सृष्टिलाई बनाउनु भयो उहाँको साक्षी राखेर आज हामी उहाँको आज्ञामा आएर जुन बत्तिसमा दिने प्रोग्राम सुरु गर्दैछौँ। ल जय मसीह सबै मण्डली।
पछि
ल वर्ष कति दिन भयो?
आज भयो 3 साल भयो।
3 वर्ष भयो यीशुले दर्शन दिएको। 3 वर्षको बादमा हामीलाई उहाँले भन्नुभयो वचनको आज्ञामा आज उहाँ आउनुहुँदैछ। हामी पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको आज्ञामा यीशुको नाउँमा हामी बत्तिसमा दिँदैछौँ, होइन त मण्डली? प्रभु येशूले आजदेखि उहाँको आत्मा प्राण शरीरलाई लिनुहुनेछ। उहाँको सबै कुराहरू यो पानीमा डुब्दै गर्दाखेरि सकिन्छ, पृथ्वीको र शरीरको, अनि आत्मा र स्वर्गको कुराहरू उठ्दै गर्दाखेरि येशूसँग जोडिन्छ। पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा आज हामी उहाँलाई बत्तिसमा दिन्छौँ। स्वर्ग खुलेको छ। ओ Jesus, hallelujah, thank you Jesus, धन्यवाद येशू, पवित्र आत्मा। प्रभुले स्वर्ग खोलेको छ, रमाउनु भएको छ स्वर्ग, स्वर्गको आज्ञा रमाटमा छ।
आजको दिनसम्म यो छोराको नाउँमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोराको लागि हामी ब्लेस गर्दछौँ राइट now येशूको नाउँमा।
ओ जिजस, ओहो, प्रभुले शक्ति दिनुहुँदैछ, प्रभुले भर्नु हुँदैछ। स्वर्ग दूत पुरैको साथमा स्वर्ग खुलेको छ।
Thank you Jesus, thank you Jesus, thank you Jesus.
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पानीको लागि तपाईँलाई धन्यवाद, यो कलकलाउँदो खोलाको लागि तपाईँलाई धन्यवाद, यो डाँडाको बिचमा बगेको खोलाको लागि तपाईँलाई धन्यवाद, यो दिन यो समयको लागि हे परमेश्वर तपाईँले दिएको आज्ञा पुरा गर्नुभयो, धन्यवाद।
Thank you Jesus लागि धन्यवाद, धन्यवाद, धन्यवाद। ए धन्यवाद, धन्यवाद।
यो छोरा आजदेखि उपरान्त आत्मा प्राण शरीर तपाईँको हजुरको वचनको आज्ञामा आयो, यीशु तपाईँको नाउँमा, आमेन।
Hallelujah, Jesus.
कस्तो भयो अहिले, कस्तो भयो? हालेलुया, आमेन।
Hallelujah.
त्यही हो, आमेन। कस्तो उज्यालो भयो। लु जानु, कपडा फेरेर सक्नुहुन्छ।
ल ल ओके, हजुर भाउजू कता जानुभयो?
लु आउनु, यसरी हो नि त,
ए भाउजू आउनु।
यीशु ख्रीष्टले अधिकार दिएको छ, त किन नाटक गर्दैछस्? लुसिफर भन्न लाज लागेन तँलाई अहिले? हँ? तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन?
तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ। यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ। यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्छु, यो परमेश्वरमा बढ्न खोज्छु,
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म बढ्न दिन्न यसलाई।
किन किन बढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरी यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्, तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ।